Hello guys, welcome to my new video. सन्चै हुनु होला, म पनि सन्चै छु गाइस है। आज म 9 बजेर कति मिनट गयो अहिले, 9 बजेर 23 मिनटमा राइडमा निस्केको छु गाइस है। अब आज अलि ढिला नै निस्केँ, किनकि खाना खाएर निस्किँदाखेरि अलि ढिला नै भयो। किनकि अब खाना खाएर निस्क्यो भने टेन्सन हुँदैन कि खानाको। अब खाना खाएर निस्क्यो भने अब दिनभरि बेलुकासम्म गर्दा नि भयो है। दिउँसो खाजा खायो बस, अनि बेलुकासम्म गर्दा नि भयो। अनि बिहान खाना नखाएर निस्क्यो भने अब बाहिरतिर खान अलिकति टाइमै मिल्दैन क्या, टाइम मिल्दैन। प्लस अब त्यस्तै हो, होटलमा खाना अलि मन पनि पर्दैन मलाई। त्यस कारणले कि बिहानै निस्क्यो भने म रुममै जान्छु खाना खान। अब खाना खाएर निस्क्यो भने एकैचोटि बेलुका 10-11 बज्छ। तपाईँहरूलाई एउटा सन्देश दिउँ भन्ने सोचमा हो। सब हुन त काठमाडौँमा धेरै जसोले थाहा पाइसक्नु भएको छ, गर्नु पनि भएको छ होइन। तैपनि कतिपय व्यक्तिहरू अब के काम गरौँ के काम गरौँ भनेर पुरै भौतारिरहेको अवस्था पनि छ कि काठमाडौँमा। अब पठाउ गरौँ भने अब बाइक छैन, लाइसेन्स छैन भन्ने पनि हुन्छ होइन। अब लाइसेन्स छ भने पनि बाइक छैन भन्ने पनि हुन्छ। त्यस कारणले पनि गर्न नसकिरहेको हुन्छ क्या। म के सन्देश दिन्छु भने तपाईँहरूसँग बाइक छैन भने जे जस्तो गरेर भए पनि एउटा बाइक चाहिँ किन्नै पर्छ क्या। किनकि यो काम भनेको, यो पठाउ गर्ने भनेको आफ्नै काम हो क्या। तपाईँले रेस्टुरेन्ट खोल्नुहुन्छ, पसल खोल्नुहुन्छ, त्यो भनेको आफ्नै काम हो नि त, आफ्नै बिजनेस हो। यो पनि आफ्नै बिजनेस हो क्या, आफ्नै काम हो। तपाईँले जतिखेर मन लागे पनि गर्न सक्नुहुन्छ है। राम्रो छ यो काममा, पठाउ काममा राम्रो छ। पठाउमा अनलाइन जान पनि सक्यो, अफलाइन जान पनि सक्यो है। म जान्न भन्न पनि पायो है। अनि इन्कम पनि अरू कामभन्दा मैले चाहिँ अलिकति बेटरै देखाएको छु क्या। हामीहरूको मिडल क्लास मान्छेहरूको लागि एकदम बेटर छ क्या यो। मेरो पनि त, म पनि पहिला काठमाडौँमा आउँदा केही महिना चाहिँ म भौतारिएँ क्या, कामको खोजीमा भौतारिएँ। अब कामै पाएन है, काम पाए पनि 10,000को काम पायो है। अनि त्यो काठमाडौँमा 10,000को काम पाएर 12 घन्टा काम गर्नुपर्ने, तैपनि 10,000को, 12 घन्टा काम 10,000मा गर्नुपर्ने है। अब त्यो काठमाडौँमा पुग्दै पुग्दैन क्या। राइट लाग्यो है, राइट लाग्यो है। ए जानु जानु। यति जाम हुन्छ यो कोटेश्वरमा, यति जाम हुन्छ त्यो अनि 5 मिनट 6 मिनट 7 मिनट बस्नै पर्छ क्या। गाइस, म के भन्दैछु भने त्यही त, अब मैले पनि, मसँग पनि पहिला सुरुमा अब जबको लागि भौतारिँदा भौतारिँदा होइन, अब 10,000को जबले के गर्ने काठमाडौँमा है, तैपनि 12 घन्टा काम गर्नुपर्ने 10,000को जागिरलाई। त्यही भएर अनि यो पठाउको बारेमा मैले पनि सुनेको थिएँ, मलाई चाहिँ कहिले कसैले सिकाएको पनि थिएन कि। अनि युट्युबमा पनि खासै हेरेको थिएन मैले, हुन त युट्युबमा धेरै पनि छ। अनि के हो भन्दा अब पैसा छैन, हेर्नु मेन कुरा त चाहियो पैसा, बाइक चाहियो, बाइक किन्नलाई पैसा चाहियो है। अनि मसँग पैसै थिएन। अनि गाउँतिर साथीभाइहरू आफन्तहरूलाई पैसा मागेर, ऋणमा मागेर मैले किनेँ यो बाइक चाहिँ किनेँ। अनि यो बाइक किनेको मैले 1.5 महिनामा, यो 1,55,000मा किनेको है। अनि 1.5 महिनामा मैले यो फाइनल गरिदिएको हो क्या, 1.5 महिनामा मेरो बाइक भएको हो क्या यो। त्यस्तो कमाइ हुन्छ, गर्नु पर्यो, खटिनु पर्यो। अरूको कामको लागि 12 घन्टा खटिन्छ भने आफ्नै कामको लागि 12 के 14 घन्टा खटियो भने त ओहो मालामाल हुन्छ नि त। अनि हामी चाहिँ अब आफ्नै कामको लागि अलिक कन्जुसाइ गर्छौँ होइन, म पनि त्यस्तै हो।
म पनि अहिले अब हेर्नु न कति बजे निस्केँ होइन। अब आफ्नै कामको लागि अलिक कन्जुसाइ नै गर्छन् गर्न त, तर यति साह्रो कन्जुसाइ पनि गर्नु हुँदैन है। अनि अर्को काम गरे जसरी नै गऱ्यो भने त राम्रो कमाइ हुन्छ, यसमा राम्रो कमाइ हुन्छ। अब यो भिडियो हेरेर मात्र होइन कि अरू भिडियो हेऱ्यो भने हेर्नु, अरूलाई पनि बुझ्ने, प्रत्यक्ष रूपमा पठाउमा गएर पनि बुझ्ने कति कमाइ हुन्छ होइन। अनि अर्को कसम से यो पठाउ भनेको यो स्टुडेन्टको लागि झन् बेटर छ क्या। किन बेटर छ भन्नुहुन्छ भने अब स्टुडेन्ट त बिहान केही नभने 7 बजे कलेज जान्छन्, 9, 10, 11 बजे आउँछ हो नि त होइन। अब स्टुडेन्टले फेरि कलेजबाट आएर काम गर्न जान भ्याउँदैन क्या। अनि किनकि काम गर्न जान त 8 बजे 8:30 बजे गइसक्नुपर्छ, 9 बजे गइसक्नुपर्छ, उनीहरूले भ्याउँदै भ्याउँदैन क्या। अब तिनको लागि के छ भने अब एउटा बाइक लिने, आफू कलेज जान पनि भयो होइन। अनि त्यसपछि कलेज भ्याइसकेपछि खानासाना रुममा गयो, खानासाना खायो, अनि त्यसपछि राइडमा निस्क्यो बेलुका अब कतिसम्म बजीसम्म गर्ने, 7-8 बजीसम्म गर्ने। अनि त्यसपछि गएर टक्क रुममा गएर खानासाना पकाउने, 1-1.5 घन्टा पढ्ने होइन। अनि बस्ती भोलिपल्ट बिहान फेरि अनि कलेज जाने, त्यही रेसियो त्यही एभ्रिडे त्यही साइकलमा चल्यो भने एकदम बेटर छ क्या। अब कलेज जानलाई अब टाढा छ भने अलिक गाडी भाडा पनि बच्यो होइन, हरेक कुरा सुविधा हुने भयो नि त। कतै जाउँ भने पनि सर र बाइकमा जान पायो। अनि स्टुडेन्टको लागि कसम से सही छ क्या, अब मैले बुझेअनुसार क्या। अनि अब बेरोजगार छु म, कसैले जब दिएन भनेर बसिराख्नु भएको छ भने त्यसको लागि पनि सही छ। अब एउटा आँखा चिम्लेर ऋण गरेर अब हामी विदेशै अब 30,000 35,000 40,000 कमाउन विदेश जान्छ नि त। विदेश जाने बेला त 2 लाख 3 लाख रुपियाँ हामीले जुटाइहाल्छौँ नि त। अब यहाँ यो पठाउ गर्नलाई हामीले 50,000 जुटाउन सक्दैनौँ, तर जुटाउन त सक्छौँ, अब त्यो आँटै हुँदैन। अब आँट गर्नु पर्यो, आँट निकाल्नु पर्यो नि त। अब त्यत्रो विदेश गएर 25-30 हजार 30-40 हजार कमाउँदाखेरि 2.5-3 लाख रुपियाँ तिर्न सक्छौँ भने यहाँ 50-60 हजार कमाउनलाई 50-60 हजार रुपियाँको बाइक किन्न सक्दैनौँ? किन्न सक्छौँ नि। बाइकै किन्न नसके पनि स्कुटी किन्न सक्छौँ, नयाँ किन्न नसके पनि सेकेन्ड ह्यान्ड किन्न सक्छौँ। गाइस यसरी नै चल्नुपर्छ है। अब अलिकति आँट लिनुपर्ने रहेछ क्या। मैले पनि आँट लिएर किनेको हो, अनि त्यही भएर अहिले काठमाडौँमा बाँच्न सहज भएको छ क्या मलाई। मैले यो सायद यो बाइक नकिनेको हुन्थ्यो भने म अहिले कुन देशमा गइसकेको हुन्थेँ क्या, साउदी जान्थेँ कि कतार जान्थेँ कि अब मलेसिया जान्थेँ कि है, अब कुन देश गइसकेको हुन्थ्यो क्या। त्यसैले अब मलेसियाको कमाइ साउदीको कमाइ यहीँ गर्न चाहनुहुन्छ भने एउटा बाइक किन्नुहोस्, आँखा चिम्म गरेर चलाउनुहोस् मजाले। नजान्ने कुरा केही छैन, सब चिज जान्न सकिन्छ। आँट हुनु पर्यो, विश्वास हुनु पर्यो। अब यस्तो ठाउँमा पँधेरो छ, पानी पँधेरो, आहा दामी यार। यो पनि काठमाडौँ कसले बालेनले बनाएको त यहाँ। टक्कै हेर्नु, पानी पँधेरो। हाम्रो ललितपुरतिर पनि यस्तै हुनु पऱ्यो क्या यार। यो जारको पानी किन्दा किन्दा हैरान भयो नि। 25 रुपियाँको जारको पानी हामीले 40 रुपियाँमा किनिरहेको छौँ यार। यस्तो छ गाइस। अब गर्नुहोस् है, गर्नुहोस्, काम ठुलो सानो हुँदैन, गर्नुपर्छ। जहाँ पैसा छ त्यहाँ गर्नुपर्छ। पैसा यसमा छ, गर्नुहोस् पठाउमा। स्टुडेन्टले गर्ने भए पनि गर्नुहोस्, बेरोजगारले गर्नु भए पनि गर्नुहोस्। यहाँ सरकारी जागिर गर्ने मान्छेहरूले त सरकारी जागिर पछि आएर पठाउ चलाइरहेछ, हामीले किन नगर्ने, गर्नुहोस् मजाले। म चाहिँ यहाँ पठाउमा एकजना दाइले लिन आएको हो है गाइज। त्यही जडीबुटी जाने, जडीबुटी ए यो खाने पानी छ नि यहाँ, यो सरकारी हो कि के हो, यो प्राइभेट हो? पैसा लाग्दैन? 20 लिटरको 10 रुपियाँ, धेरै सस्तो हो त। 20 लिटर भने एक जार होइन?
खाने बानी नै हो कि के हो? ए, धेरै सस्तो हो त है।
यहाँ छ फुटबल ग्राउन्डमा पनि छ तपाईँको।
अँ, फुटबल ग्राउन्डमा पनि छ त्यहाँ।